तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेका छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ। गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ। पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने उहाँको सरकारमा रहेको गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिना मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म कसरी प्रस्तुत गरिएको छ भने यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्, तपाईँहरू सञ्चार माध्यमहरूबाट पनि आइराखेका छन्। त्यो अर्थमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनु पर्यो र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा आउनुपर्छ भन्ने हाम्रो माग हो। र अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि मन्त्रीज्यूमाथि अनुसन्धानको घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिँदा
हजुर, हामीले उहाँको राजीनामा र सँगसँगै राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन, यसमा
राजीनामा, अब राजीनामा मात्रै हो।
छानबिन समिति पनि बनाउनु।
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन। यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन,
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो
अनि त्यो
हजुर,
होइन?
रासपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष रूपमा यसमा जोडिनु भएको छ भन्ने हो।
यसमा हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ हामी।
तर हेर्नुहोस्, एउटा कर्मचारीले
अनुमान गर्ने शङ्का देखिएको, शङ्का गर्ने ठाउँ।
शङ्का नै गरिराखेका छौँ हामी। जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, त्यसमा श्रमसँग सम्बन्धित म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको देखिन्छ। तर त्यसको परिचालन र नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालयबाट नै एउटा गिरियो सञ्चालन भएको जस्तो देखिएको छ, त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको
धन्यवाद।
माननीयज्यू, जस्तो सरुवा भनेको नियमित काम अन्तर्गत पर्छ होला नि।
मान्यज्यू, एउटा
सरुवा मन्त्रीले सरुवा गर्न पाउने नियम विपरीत गरेको छ भने पो कारवाही हुनु पर्ला। उसले नीतिमा रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो। त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त, तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेका छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला नि, किन लिन सक्नु भएन त?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
चाहिँ कङ्ग्रेस एमालेको तर्क
धन्यवाद।
अब गृहमन्त्री होइन, हजुर प्रधानमन्त्री।
चाहिँ के छ भने, तपाईँहरूको यो तर्क भयो होइन, कङ्ग्रेस एमाले के भनिरहेका छन् भने, जस्तो तपाईँहरूको हिजोकै प्रेस विज्ञप्ति हेर्ने हो भने पनि तपाईँहरूले के भन्नुभयो भने रवि लामिछानेका विषयमा अदालतले केही कुरा बोल्यो, त्यो बोलिसकेपछि अदालतको आदेश मान्न हामी बाध्य छौँ, तर यो अन्यायपूर्ण भयो, त्रुटिपूर्ण भयो, अपूर्ण भयो भनेर तपाईँहरूले बोल्नुभयो। उहाँको विषयमा त अदालतले केही कुरा बोलेको छ। अनि कङ्ग्रेस एमालेका नेताहरूको तर्क के छ भने अहिलेका गृहमन्त्री रमेश लेखकमाथि त सिधै उनैमाथि अहिलेसम्मको लागि ठ्याक्क आरोप छैन, कर्मचारी तहसम्मै हो अहिलेसम्मका लागि। अनि तपाईँहरू चाहिँ बोल्न समेत नदिने किन हो भनेर चाहिँ स्पष्टीकरण समेत सुन्न नसक्ने, उतापट्टि जस्टिस फर रवि लामिछाने एकातिर चलाइरहनु भएको छ, अर्कोतिर यता चाहिँ
नेपाली काङ्ग्रेसका मान्यज्यूहरूलाई
यस्तो त
बोल्न नि पाउँदैनन् भन्ने कुरो छ क्या।
यसमा अहिलेसम्म अनुसन्धान भए यसको प्रेमिस, तपाईँले भनेको प्रेमिस के हो भने अहिलेसम्म उहाँसँग पुगेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। यो चाहिँ हामीले मैले अघि संसदमा बोल्दा पनि भने उहाँहरू विशेष गरी गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
यो डबल स्ट्यान्डर्ड हो भन्ने आरोप लाग्ला भने कि तपाईँहरूलाई?
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरुन्त उहाँको राजीनामा मागेको।